यो हलो, यो जुवा, कृष्ण कुमार मगर त्यसै हिँड्दैन के।
है। गोरु छेक्ने बेला पनि ठ्याक्कै सल्दै गरे जतिको भेट भयो। म सोल्टीको दिनको 800 रुपियाँ हाजिरा भनेर त पुरा माटो बोक्दै गरेको मान्छे त आएर कहाँ हो नि?
म राति त जोत्छु नि।
के
हलो नि,
हिजो मभन्दा अलिक अगाडि फुकाएको गोरु होइन, म छिटो फुकाउँछु भनेर अगाडि 2 मिनट अगाडि फुकाइहालेछ। यसो हेर्छु त गोरु फुकायो त बाटो लाउँदै गरेको, म छिटो फुकाउनु पऱ्यो भनेर दाउ बनाइरहेको थिएँ, 2 मिनट अगाडि गएको थिएँ।
म राति त जोत्छु नि।
के
हलो नि, बारी बाँझो भेटेपछि त खलास।
गाउँले जिन्दगी यस्तै छ, हलो र जुवा, कुटो र कोदालो नगरिकन हुँदैन होइन। अब हलो यहाँ राख्नुपर्ने हुन्छ, त्यस पछाडि यो जुवा र हल्लुडो यतातिर छ। अब यो सिजन भनेको चाहिँ एकदमै मकै छर्ने सिजन हो। योभन्दा अलिकति अगाडिको भ्लगसम्म मकै छरेकै देख्नुभयो होला तपाईँहरूले। अब आजको पनि मेरो मकै छर्ने, आज चाहिँ हाम्रो यो खेततिर मकै छर्दैछौँ। यो लाइनबाट सिधा हुँदै परबाट यस्तो लाइन छ। आज यो निकै छ मेलो। यता मुनतिर चाहिँ बाँझो जोतेर लिर्को लाउन बाँकी छ, कुनै यतातिर चाहिँ चास काट्नु बाँकी रहेछ। यो हाम्रो चाहिँ अलिकति फास्ट फास्ट छ। सो आजको दिन भनेको चाहिँ मेरो गोरु जोत्ने नै हो। गोरु चाहिँ ऊ माथि छ बारीमा, अब लिन जान्छु। यतिखेर चाहिँ लगभग लगभग 9:30 अलिक बढी भइसकेको होला, 9:40 भइसकेको छ। आज चाहिँ अलिक बिहानै गोरु नारेको, किनभनेदेखि आज चाहिँ बिहान गोरु नारिएन भनेदेखि दिनभरिमा मकै छरेर सकिँदैन कि भन्ने अलिकति डर छ। त्यो कारणले गर्दाखेरि आज चाँडै गोरु नार्ने, चाँडै सक्ने छ। झन् अस्तिको भन्दा आज एकदमै रस टाइम छ कि मकै छर्नुको लागि चाहिँ, मेरो लागि चाहिँ, जो हलीको लागि विशेष चाहिँ। अब चाहिँ म यहाँबाट गोरु लिन जान्छु। गोरु चाहिँ माथि छ, गोरु चाहिँ यहाँनिर छ हाम्रो तल। अब यसलाई फुकाइदिनुपर्छ होइन। गोरु जोत्ने बेला त हामी सँगसँगै नै भइन्छ कि के हो। आज कहाँ जोत्ने?
मिस्टर कृष्ण कुमार मगर, यहाँ कति आइटम छ?
यस it is बिल्कुल बिल्कुल
यहाँ के छ भने अब यसरी के कृषकले फर्स्टमा हलोडो,
हलो दाँदे जुवा
लेडको हलो, जुवा, यस्तो पो त गाई छ नि।
राम्रो राम्रो एकैचोटि बाँधेर झारेको छु। आज कहाँ उँधो जोत्ने?
एकैचोटि आज तल म चर्काएर अलिअलि हान्छु पनि होला।
आज चास काट्ने? ल ठिक छ, धमाधम छ नि त्यसो भए गाउँमा।
ए गाई यस्तो चाहिँ यताबाट खिच्दा पनि हुन्छ। कृषक पर्यो क्या। यो हलो, यो जुवा, यो हल्लुडो, यो जोतारो।
खै बिहे
कृष्ण कुमार मगर त्यसै हिँड्दैन क्या, जिल्लामा हिँड्दा पनि आफ्नै तरिकाले हिँड्छ, कपी कलम लिएर। अनि खेती गर्दा पनि यो तरिकाले बसिन्छ टक्कसँगले। यो कसैले बोकेको अहिलेसम्म रेकर्ड छ भने हेरौँ।
छैन, यस्तो यस्तो पारा त छैन, यो त डेन्जर पारा रहेछ नि त नि।
ए ठक्कसँगले क्या आङ्कुशे बनायो टक्कसँग। यो हलो, गोरु यताबाट आउँदैछ।
गोरु चाहिँ खोइ त अनि?
गोरु त हाम्रो तालिम दिएको गोरु छ कि त, है गुटुङ टुङ आइहाल्छ
ए गोरु चाहिँ आउँदैछ। आज जोत्नुपर्छ भन्यो भनेदेखि मेलोमा ठ्याक्कै आइपुग्छ होइन, तर एकजना धपाउने चाहिँ चाहियो।
ठ्याक्क ठ्याक्क। ए
त्यस्तो छ।
हेल्पर त चाहिहाल्यो नि।
ल ठिक छ, त्यसो भए मेरो पनि गोरु फुकाएर लानु छ आज, छिटो टाढो पनि सकिँदैन फेरि। ल ठिक छ। तपाईँको कता लाने हो? त्यसो भए ठ्याक्कै राम्रै ठाउँमा भेट भएछ, छेक्ने छेक्ने ठाउँमा भेट भएछ त। तपाईँहरूको आज के चास काट्ने तल?
यिनीहरूको खर्च हाम्रो चार।
गोरु छेक्ने बेला पनि ठ्याक्कै सल्दै गरे जतिको भेट भयो।
सल्ली गरेर जस्तै भयो।
हाम्रो चाहिँ आज सक्दियौँ भन्ने कुरा हो।
आज सक्छ। आलुमा पसेको
हैन तपाईँहरूको कता, यता यता कि कता? पुछारमै हो। फेरि फेरि तर फेरि ल त्यसो भए ल छुट्टी राखौँ है त। हो बिसाउनु पाउने स्थिति पनि छैन। उपर छैन मैहरूको, उपर हेर त।
त्यो पनि त्यहाँ त्यो बोकेर जान, त्यहाँ छैन भने त्यो लिएर आइज। मै त खानु पऱ्यो नि त। अब लगभग लगभग हाम्रो चाहिँ सकिसकेको छ। बिहान 10 बजीदेखि गोरु नारेको, अब भनेको यो 1 2 त्यति मात्रै छ गर, तल पनि गोरु नारिरहेको छ। सो अब चाहिँ हाम्रो सकिन सकिन लागिसकेको छ। अब मही खाएर फेरि जोत्नुपर्छ। खाजा खाने टाइम चाहिँ हाम्रो सँगसँगै भएछ, तलतिरको र यो मासतिरको। यहाँ त हाम्रो खाजा खाने टिम यतातिर छ, तलतिरको तलतिर छ। यो त मासतिर भन्दा पनि तलतिर गएर एकपल्ट आउनु पऱ्यो। खाइसकेको छैन त्यसले पट मेरो। तेरो तल खाजा के छ?
के थाहा त नि उसलाई होइन?
के थाहा नहुनु, काँच चाउचो छ जस्तो छ।
जेठा बोलाएको गोरु दौड्छ भनेर खै।
त्यो गोरु त अल्छी गरेर
तर रोटी त पठाइदिनु पर्छ मान्छे।
सोल्टीको दिनको 800 रुपियाँ हाजिरा भनेर त पुरा माटो बोक्दै गरेको मान्छे त आएर कहाँ हो नि?
यहाँ ठेक्का हो नि त।
ठेक्का हो? कतिमा ठेक्का हो?
यसको नम्बर सोधेर सेभ गर्दैछ।
हाजिरा पहिले 800 थियो, अहिले बढी रहेछ 200।
ए
800 चाहिँ सरकारी रेट हो, 1140।
यस्तोमा पो हुन्छ खाजा पनि यहाँ ठेक, कोको कोला, चाउ चाउ,
अनि गुरुङले त्यसै मोटाएको छ हेर्न त्यहाँ।
यस्तो खानुमा पो खाजा।
तपाईँहरूको दिनै पछि भात खानुहुन्छ सुकिजान्छ।
अह
हाम्रो कोको कोला के के खायो, मोटाएर मान्छे हिँड्नै सक्दैन।
साँच्चै हो।
मेरो नम्बर तिमीलाई अस्ति दिइसकेको छु त मैले।
होइन, त्यो त पानी बगिरहेको छ।
अस्ति फोन हराएर अनि के
माथिल्लो गरौँ एउटा।
तिमी मातेर सेन्टिमेन्ट भएको थियो माथि दिक्चलमा भेट्दाखेरि,
लेखेको छ हेर त। अनि तँलाई हिँड्न भन्दा हिँड्दैन।
अनि दिक्चलमा मैले लेख्दैछु त नि।
यहाँ छ त सबै सेभ गरेर नाम गरेर। यो केटा ओइ चमेरे
जस कम्ती रेम्पाले पनि फागुनभरिमा चाहिँ मकै छरिसक्छ जस्तो लागिरहेछ मलाई।
लड्नु त्यो कसले अरे त्यहाँ भएर उपर
कम्ती रेम्पाले हेर न कट्टु लगाएको थिएँ, राम्रो राम्रो बुढेसकाल लागिसक्यो, अहिलेसम्म कट्टु लगाउनु जान्दैन अनि हुन्छ त। आरी पनि भिरेको छ, खुकुरी पनि भिरेको, त्यो अल्झेर मर्नलाई किन भिरेको त्यो मोबाइल के अरे कम्ती रेम्पाको मोबाइल हो कि चाहिँ नम्बर सेभ गरिदिएको।
अलि साह्रो गर्नु नि, त्यहाँ उ गर्नु हुँदैछ र।
A few hours later.
Finally आजबाट हाम्रो मकैको मैझारो सकिसकेको छ, जोत्ने काम पनि सकिसक्यो। तलतिर दिपबहादुरले जोत्दैछ। आजको एरिया भनेको योबाट सरेर त्यताबाट लिएर यहाँसम्म जोतियो। सो अब चाहिँ गोरु फुकाउँदैछु म। आजको दिनबाट चाहिँ हाम्रो मकै छर्ने काम चाहिँ सकिसकेको छ। अब बारीमा अलिकति बाँकी छ, थोरै मात्रै बाँकी छ। बारी भनेको चाहिँ एकदमै कमै मात्रै छ, माथि हाम्रो खेत चाहिँ धेरै थियो। सो यहाँको कामहरू चाहिँ हामीले सकिसकेको छौँ। अब चाहिँ चाँडै सकियो जस आज चाहिँ गोरु फुकाउने बेला यतिखेर त होइन, जस चाँडै सकेको कारणले गर्दाखेरि गोरु फुकाउने काम चाहिँ छिटो भयो। हात खुट्टा धोएर फेरि कफी सफी खाइवरी फेरि तलतिर झर्दैछु एक दुईवटा फोटो खिच्नको लागि, अनि तलतिर के गर्दैछ भनेर भ्लग बनाउनको लागि। सो यतातिर चाहिँ तल दुई हल गोरु जोत्दैछ, एक हल पर यहाँनिर एक हल दुई हल छ, तल चाहिँ एक हल थियो त्यो फुकाइसकेको रहेछ। यो पाटोमा चाहिँ आज चार हल गोरु थियो मेरो समेत, मेरो फुकाइसकेको छु। त्यो तल पनि केटीले फुकाएछ बाजा जोतेर। अब यहाँ दुईजनाले चाहिँ जोत्दैछ यहाँ र यहाँ मासतिर चाहिँ। युवा भनेको युवा हो कि, मैले अब जोतेर कति सकिसकेछ, अघि सकेर पनि फुकाएर पनि होइन आइसकेँ।
होइन मेरो डबल चल्छ नि त।
अब हेर त वृद्धहरू भनेको वृद्धहरू नै हो। आज सकिन्छ जोतेर?
अब सकिन्छ,
आज ए लिर्को अनि यहाँ लिर्को नलगाएको त उतातिर
अब मकै छर्ने लिर्को लाउने हो।
ठिक गऱ्यो। घाम चाहिँ यहाँ माथि छ, तर कस्तो बादल के भन्छ त्यो रात परे जस्तो देखिरहेको छ क्या। यो उ त्यो घाम हो कि जुन हो त्यो? त्यो घाम हो कि जुन हो त्यो?
घाम नि
अनि के खालको भएको त नि?
आज रात परेर घाम जाडोको त्यस्तै हुन्छ त नि।
जाडो घाम है पुरै त्यो जस्तो रातो भइरहेको छ यार। अब यति सकेर फुकाउने तिम्रो चाहिँ?
आज लास्ट यो डिजल पेट्रोल बिनाको हो कि त स्वाट भने चाहिँ चलिहाल्छ कि त। ए रोकिहाल्छ, हाम्रो ब्रेकै हान्नु पर्दैन, टक्क छोड्दै ठ्याक्क राख्छ। यो त्यो खालको हो क्या प्रविधि।
ल ठिक छ, प्रविधि ठिक छ।
अब होरी भन्नुपर्छ, फरक फर्किन्छ खान्छ ओ राइज होरी पछि उभा आइज भनेपछि ठ्याक्कै लाइनमा आउँछ, उभा ठ्याक्क राखेको
तिमीले आज लगभग लगभग धेरै बादल छोडेको जस्तो छ,
होइन। यो त डम्फ्याउने त पछि
निकै बादल छोडेको जस्तो छ तिमीले चाहिँ। ढुक्क भयो जस्तो भए पनि मकैको चाहिँ म यसपालिको मैझारो गरियो छरेर, सो आनन्द आइरहेको छ। एक सिजनको एक समयको चाहिँ अब एउटा खेती मकै हो, त्यो चाहिँ फाइनली रूपमा सकिसकेको छ। यता चास काट्ने काम गर्दैछ। यो मासतिर पनि कम्ती पालि चास काटेको, यता दिपबहादुरले पनि चास काट्ने काम गरिरहेको छ। सो यहाँ चाहिँ अब एकपल्ट फेरि लिर्को लगाएर मात्रै मकै छर्ने हो यो एरियातिर देखिएकोमा चाहिँ। अनि त्यो दुईवटा चाहिँ भोलिलाई बामराङतिर बादल जोतिसकेको छ छैन?
कहीँ कहीँ जोते।
ल ठिक छ, आफ्नो सकिहाल्यो, ढुक्क भयो। हिजो एक दिन माथि, यता आज एक दिन माथि, के अरे घुर्यो ढुक्क। आफ्नो सकेपछि काइदा आनन्द, यसरी आफ्नो सकेपछि चाहिँ मजा आउँछ कि अर्काले जोतेको हेर्नु कम त मजा आउँदैन हौ।
हो रे, हो रे, पछि आइज,
अनि सानो गरेँ त मैले नबिसाइ जोतेको जोतेकै जोतेको जोतेकै हो नि त हिजो र आज।
घुम आइज।
हेर त अर्काको हेर्नु कति मजा आउँछ, अर्काले जोतिराखेको। आज फोटो खिच्नु कम त मजा आउँछ। छोटो घाँटीको पनि जानु छोडेको अरे,
को छोटो घाँटी भनेको?
छोटो घाँटी, छोटो घाँटी होइन त, खोइ को नि त
को छोरा छोरा छोरा?
छोटो घाँटी भनेको चाहिँ को?
यस्तो घाँटी झन् त गइहाल्छ।
अब यो कम पाएको नि, यो मान्छेको एक दुई महिना पछाडि दिक्कलै हिँड्दैन,
को
बाटै त्यो बाटै हिँड्दैन। अँ
बरु खर्च दिन्छ 500 है जसले पनि।
कसले?
रसेकोमा पूर्णहरूले कति खाइसक्यो।
म मापासे गर्दिनँ आजकल, म मापासे गर्नु छोडेको निकै भइसक्यो। अब म पुरै सप्रिसकेँ त, अहिले म काम र दाम दुइटामा मात्रै ध्यान दिन्छु के, त्यस्तो खालको भइसकेको छ नि त। त्यो चाहिँ किन पुरेको?
फुटा छ हलो त्यहाँ राखेको छ केटोले।
ए जस तिमीसँग पनि आइडियाहरू चाहिँ छ क्या। खास तिमी वैज्ञानिक हुनुपर्ने नि, महावीर पुनसँग सम्पर्क गरेर चाहिँ नि जाँदा भयो त नि। महावीर पुनसँग सम्पर्क गरेर, महावीर पुन दाजुभाइ पर्छ पर्दैन?
पर्दैन, पुन फाल्थ्यो हो, हामी आलै फाल्थ्यौँ।
ए
मगरको एउटा नातो मात्रै कि राई भने जस्तो।
कम्ती पालि पनि गोरु फुकायो गाँठे आज दिउँसो 2 बजे, 2 बजे त होइन, म सँगसँगै पनि नारेको साँच्ची। आज त छिटो नार्यो त,
मैले त तल्लोतिर सबै सक्यो नि।
10 बजे पो नार्यौ त। हिजो मभन्दा अलिक अगाडि फुकाएको गोरु होइन, म छिटो फुकाउँछु भनेर अगाडि 2 मिनट अगाडि फुकाइहालेछ। यसो हेर्छु त गोरु फुकायो त बाटो लाउँदै गरेको, म छिटो फुकाउनु पऱ्यो भनेर दाउ बनाइरहेको थिएँ, 2 मिनट अगाडि गएको थिएँ। आज चाहिँ बिहान, आज चाहिँ मैले 3 बजे फुकाइदिएँ नि त गोरु, त्यही भएर आज चाहिँ बिहान, हिजो चाहिँ 2 मिनट अगाडि।
त्यो जाँच दुई पासी पनि जाँदैन बिउ क्या, त्यो चार गरा त छ माथि मेरो। हिजो हान्दै क्या चस्याउँदै हान्दै। आज म ऊ डिलमा त हानिहाल्यो नि। हामी त हिरो हो क्या, यो हलो जोत्ने खालको मान्छे, अनुहारै नपरेको कलम चलाउने मान्छे, धन्न हलो जोत्ने।
कस्तो अरे
हलो कलम चलाउने मान्छे हुनुपर्ने, हलो जोत्नु मात्रै एक नम्बर। फेरि म राति त जोत्छु अनि हलो नि, बारी बाँझो भेटेपछि त खलास।
के जोत्छ राति। ल यहाँ आएर यी फोटो हेर त, लु यो हेर, अर्को हेर।
अब लुगा कस्तो जान्छ, हाम्रो युकेबाट आएको लुगा छ भने यो हलो जोत्ने यस्तो लाउँछ।
अब अहिले जुवा बोकेको
यो हलोबाट कहाँ बनाएको, यो भडारेमा बनाएको।
यस्तो दामी दामी फोटो छ, ल हेर त।
ल ल ल, म निस्केँ, मेरो चुस्की आज अलिक खुवाइ छैन, म डाँडा जाने हो।
ल ठिक छ, ल निस्केँ, म पनि निस्केँ,
म अब यताबाट त्यो ऊ गरेको होला कि भनेर
म पनि अब आफ्नो सकिहाल्यो। अनि अर्काको आफ्नो सकेपछि अर्काले जोतेको हेर्नु कम्ती मजा आउँदैन त, त्यो हेर्नुको लागि आएको थिएँ। एकछिन जोक्स पनि भयो। अब चाहिँ म पनि यहाँबाट निस्किन्छु, रात पनि पर्दै गएको छ, घाम चाहिँ ऊ माथि छ, तपाईँको देख्न सक्नुहुन्छ, तर त्यो घाम के भएको पनि थाहा छैन होइन, डुब्नु डुब्नु खोजेको कि के हो। सो आजको मेरो भ्लग्स पनि यहीँ नै इन्डिङ गर्न चाहन्छु। त्यही हो, अब आजबाट चाहिँ हाम्रो मकै छर्ने काम सकिसक्यो, अब अरूहरूको चाहिँ बाँकी नै छ। सो त्यति भन्दै आजको भ्लग्सबाट म बाई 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 भन्न चाहन्छु। जो जो मेरो च्यानलमा नयाँ हुन्छ, मेरो च्यानल सब्सक्राइब गर्नु भएको छैन सब्सक्राइब गरिदिनु होला। भिडियोमा कमेन्ट अलिक कम आइरहेछ, लाइक पनि कम आइरहेछ, हेर्नुभयो भनेदेखि लाइक र कमेन्ट चाहिँ गरिदिनु होला भन्दै अर्को भ्लग्स अर्को एपिसोडमा भेट्ने बाचाका साथ अहिले छुट्टिन चाहन्छु। So guys, thank you for watching, see you next episode, see you next vlog. Bye साथीहरू।